नमस्कार होस्। आज यस दशौं धनबहादुर स्मृति कराटे प्रतियोगिता राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय दशौंमा जाँदाखेरि हामीले अन्तर्राष्ट्रिय स्तरमा गर्न सक्षम भएका छौँ। आजका यसका कार्यक्रमका सभापति हाम्रा धनबहादुर स्मृति खेलकुद प्रतिष्ठानका अध्यक्ष हाम्रा भाइ सङ्घरत्न महर्जनज्यू, त्यसै गरी हाम्रा आजका केन्द्रबिन्दु प्रमुख अतिथि नेपाल कङ्ग्रेस पार्टीका उपसभापति एवं हाल सहरी विकास मन्त्री प्रकाशमान श्रेष्ठज्यू लगायत सम्पूर्ण यस ड्यासमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू र यस खेलमा प्रतियोगिता पाल्नुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, रेफ्रीज्यूहरू लगायत यहाँ पाल्नुभएका प्रशिक्षक साथीभाइ, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद होस्। हुन त आज प्रथम यस प्रतियोगितादेखि आज दशौं प्रतियोगितामा आइपुग्दाखेरि विभिन्न बाधा अडचनहरू पार गर्दै आज यहाँसम्म आउन प्रतिष्ठान सफल भएको छ। त्यसको मुख्य भूमिका भनेको हाम्रो सङ्घरत्न भाइ लगायत त्यस संस्थामा बस्नुहुने र सहयोग गर्नुहुने सम्पूर्णलाई यसको मेन उहाँलाई धन्यवाद दिन चाहन्छु। यसरी आफ्नो गुरुको नामबाट निरन्तर रूपमा यसरी प्रतियोगिता गराउँदै खेलाडी भाइ बहिनीहरूलाई राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सफल भएका हाम्रा धनबहादुर स्मृति कराटे प्रतिष्ठानका प्रशिक्षक सञ्चालकज्यूहरू लगायत सम्पूर्णलाई म आभार व्यक्त गर्न चाहन्छु। यसरी एउटा खेल्ने मैदान यस संस्थाले खेलाडी भाइ बहिनीलाई हौसला बढाउनलाई आजसम्म 10 वर्ष निरन्तर रूपमा आफ्नो प्रतियोगिता सञ्चालन गर्न सफल भएको छ। त्यसै गरी हाम्रा खेलाडी भाइ बहिनीहरू एउटा अनुशासित भएर राष्ट्रदेखि अन्तर्राष्ट्रिय जगतसम्म पुग्न सफल भएकोमा म धेरै धेरै उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। भर्खरै भएको 21औं एसियन कराटे फेडरेसनमा धनबहादुर स्मृतिबाट दुईजना खेलाडी भाइ बहिनीहरू पनि पार्टिसिपेट हुन सफल भएको छ। अञ्जली महर्जन र सानुमाया थिङ। अनि सानुमाया थिङले 3 बाउट जितेर अहिलेसम्ममा नेपालको इतिहासमा 3 बाउट जित्ने बहिनी उनी भएको जस्तो मलाई लाग्छ। जस्तै सिङ्गापुर, हङकङ अनि ब्याङ्कक र किर्गिस्तान हो कि कुन देशलाई जितेर सेमी फाइनल मेडल बाउटमा भियतनामसँग 0.1ले मात्रै पराजित हुन पुगेको छ। त्यसमा त्यसै भएर मैले त उसलाई सम्झेको छु कि उसको जित नै भएको जस्तो मैले महसुस गरेको छु। यसरी अन्तर्राष्ट्रिय जगतमा विभिन्न विकसित राष्ट्रहरूलाई जित्न सफल उत्कृष्ट खेलाडी उत्पादन गर्न सफल भएको छ धनबहादुर स्मृति खेल एकाडेमी। त्यसको लागि त्यसको सञ्चालक समितिदेखि लिएर त्यहाँका प्रशिक्षकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउने दिनहरूमा त्यस प्रतिष्ठानबाट खेलाडीहरू राष्ट्रको लागि मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा आफ्नो नाम राख्न सक्षम हुने खेलाडीहरू उत्पादन हुँदै जान्छ भन्ने मैले विश्वास राखेको छु। आउने दिनहरूमा ती खेलाडी भाइ बहिनीहरूले आफ्नो नाम सँगसँगै विश्व जगतमा आफ्नो देशको नाम राख्न सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
यसरी निरन्तर रूपमा अब आउने दिनहरूमा पनि यस्ता प्रतियोगिताहरू गराएर खेलाडी भाइ बहिनीहरूलाई हौसला बढाउनको लागि म त्यस एकाडेमीका सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीदेखि लिएर त्यहाँका प्रशिक्षकहरूलाई म अनुरोध गर्न चाहन्छु। सबभन्दा ठुलो कुरा त खेलाडी भाइ बहिनीहरूमा सबभन्दा पहिला अनुशासनको जरुरी हुन्छ। अनुशासन बिना कुनै पनि क्षेत्रमा विकास हुन सक्दैन। त्यसै गरेर खेलको हाम्रो प्रतियोगिताको सम्पूर्ण नियम पालन गरेर आफ्नो खेल कुशल ढङ्गले आफ्नो खेल प्रदर्शन गरेर उत्कृष्ट नतिजा ल्याउन सफल हुनुहोस् भन्ने शुभकामना दिँदै आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। होस्, नमस्कार।